पाथिभरा माताको दर्शन गराउन कोसिस गरेका छौँ। तिमीलाई
एकदम न्यानो भइरहेको छ अहिलेको मौसम चाहिँ गाइस।
भारी बोक्नुको लागि चाहिँ चौरीको प्रयोग गरिँदो रहेछ यहाँबाट। बाँदरको हातमा नरिवल। यहाँदेखि चाहिँ भित्र गेट छ, यहाँदेखि चाहिँ घन्टी नै घन्टी छ। म तपाईँहरूलाई देखाउँछु कस्तो फिल भइरहेछ।
एकदम चिसो लाग्थ्यो, हात मर्न।
तातो तातो ओछ्यानमा छिरिसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ भात खान लागिरहेको छ, देख्न सक्नुहुन्छ। यसको प्राइस भयो कति अरे?
यो मान्छे म अहिले यसको खतरा कम्प्लेन हानिदिन्छु म।
यहाँ चाहिँ पूजाको सामान किन्ने ठाउँ छ है साथीहरू। हेलो सेवारो अनि नमस्कार सम्पूर्णमा, it's me Seshyang Limbu. Welcome and welcome back to my YouTube channel. म फेरि पनि मेरो सन्डे भ्लग लिएर तपाईँहरूमाझ उपस्थिति भइसकेको छु। र आज म कहाँ जाँदैछु, हामी कहाँ जाँदैछौँ र को को जाँदैछौँ भन्ने कुरा तपाईँहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। र म फेरि पनि भन्न चाहन्छु, आज चाहिँ पनि हामी ताप्लेजुङकै प्रसिद्ध तीर्थस्थल पाथिभरा मुकुमलुङ जाँदैछौँ। र त्यहाँ आज चाहिँ हामी माथिल्लो फेदीसम्म पुगेर बस्नेछौँ भने अनि भोलि मात्रै त्यहाँको दर्शन गर्नेछौँ। अनि त्यहाँसम्मको एकदमै रमाइलो रमाइलो यात्रा तपाईँहरूलाई हामी देखाउनेछौँ होइन। अनि अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ।
हेलो, तपाईँ देख्न सक्नुहुन्छ मेरो आउटफिट चाहिँ एकदम धेरै जाडो भएको कारणले गर्दाखेरि यो चाहिँ हुडीमाथि यो ज्याकेट लगाएको छ। म एकदम तातो तातो कपडा लगाएर जानुपर्ने हुन्छ। अझै हामीले पन्जा किन्न बाँकी नै छ अनि ढिलो पनि हुन आँटेको छ। हामी जाँदैछौँ, कृपया फुल भिडियो हेरेर साथ दिनुहोला। ध्यान टड्याङ अब भने जानुपर्छ है त।
एक्साइटेड कतिको छौ?
I'm very excited. यो चाहिँ मेरो विदेश हुँदैदेखिको मतलब सोचै थियो क्या, प्लान थियो क्या, अब चाहिँ आएपछि जान्छु, आएपछि जान्छु, आएपछि जान्छु भन्थेँ। दसैँभन्दा अगाडि आएको थिएँ, त्योभन्दा पहिला नै जाने भन्ने सोचेँ, तर जान पाइएन। अब आज चाहिँ ट्याक्क टाइम जोडेको छ। So I going to Pathibhara temple, Mukkumlung मन्दिर भन्ने ठाउँमा भनौँ न होइन।
सो अब चाहिँ भने हामी हिँड्नुपर्ने हुन्छ, किनभने यहाँ माथि चाहिँ हामीलाई गाडीले एकदम अघिदेखि कल गरेको रहेछ होइन, अनि छिटो छिटो जानुपर्ने छ। सो गाइस हेर्दै गर्नु होला, let's go. साथीहरू हामी चाहिँ 2:30 सम्ममा चाहिँ गाडी चढिसकेका थियौँ। हामीले चाहिँ अलिक ढिलो भएको कारण चाहिँ त्यहाँनिर भिडियो बनाउन सकिएन। अनि त्यहाँदेखि ठ्याक्कै 2 घन्टामा चाहिँ तल्लो फेदी पुगिन्छ। अनि हामीले बाटोमा चाहिँ अब यात्रा राम्रै भयो, गाडीको यात्रा एकदम राम्रो भयो। अब खासै यताउता मात्नु त मात्दैन, तर गाडीमा चढिसकेपछि अलिक निन्द्रा लागेको कारण चाहिँ भिडियोहरू खासै मैले बनाउन सकिएन। तर त्यहाँ वरिपरिको एकदम राम्रो राम्रो दृश्य, प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो होइन नेचरलाई हेरेर चाहिँ हामी चाहिँ एकदम मजा लिएर चाहिँ त्यहाँ माथि पुगेको थियौँ है साथीहरू। सो साथीहरू अब चाहिँ भने हामी फेरि आइसकेका छौँ तल्लो फेरि। अनि अब चाहिँ भने यहाँबाट चाहिँ हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ माथि। आज चाहिँ हामी ठुलो ठुलो फेरि माथि बस्नेछौँ होइन। थोरै लाग्छ, 1-1.5 घन्टा कति लाग्छ त्यस्तै लाग्छ। अनि त्यहाँदेखि गाडीमा चाहिँ धेरै भिडियो बनाउन पाइएन। आजको यात्रा कस्तो भयो गाडीको? ऊ चाहिँ अलिक मात्छ, म चाहिँ खासै मात्दिनँ। सो यहाँ चाहिँ पूजाको सामान किन्ने ठाउँ छ है साथीहरू,
ठुलो बोल न।
तल्लो फेदीमा। अनि त्यहाँ हामी चाहिँ यहाँ मम्मीको लागि पोते हेर्दैछौँ साथीहरू। कुन चाहिँ राम्रो अरे दिदी?
कुन मनपर्छ नि हजुरलाई?
सबै सामान पाइन्छ साथीहरू, आउनुभयो भने यहाँबाट लिन सक्नुहुन्छ तपाईँहरूले।
यो एउटा मात्रै हो होइन, सानो खालको यो।
हजुर हजुर, एक एक लुङ्गे हो।
यो चाहिँ के हो फेरि?
त्यो चाहिँ झुप्पा 3 लुङ्गे हो।
के हो
यो?
हजुर।
यो?
अन्त 3 लुङ्गे।
यो लगाउँ हो हुन्छ, हुँदैन, राम्रो छैन।
यस्तो, यो यस्तो खालको मुनि भएको झुन्डेको लाउनु हुन्न।
के गर्नु?
यो चाहिँ उँधो झुन्डेको कि यस्तो यस्तो झुन्डेको।
फाइनली साथीहरू हामी चाहिँ गाडीबाट ओर्लेर पनि पैदल यात्रा सुरु गरिसकेको छौँ होइन। अनि पैदल यात्रा अब गर्दै निकै माथि आइसकेका छौँ यहाँ। अब चाहिँ भने हामी लगभग बस्ने ठाउँ पुग्नु आँटिसक्यो। यो माथिको टावर भएको यो साइडमा हो कि हामी बस्ने चाहिँ, त्यहाँनिर चाहिँ ठुलो फेदी भन्छ, हामी तल्लो फेदीबाट आएको। अनि साथीहरू अब चाहिँ भने हामी टक्क टक्क टक्कसँगले यहाँ हिँड्दैछौँ।
टक्कसँगले हामी चाहिँ पाथिभरामा आएर हल्का पाथिभरामा त पुगेको छौँ कि अन the वेमै छौँ र मजा आइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, तपाईँहरू यो ठाउँमा आउनु भने त तपाईँको साँच्चीकै भनेको होइन आनन्द नै बेग्लै हुन्छ, यहाँको हावापानी पनि बेग्लै हुन्छ टाइपको हुन्छ क्या,
एकदम फ्रेस छ नि त नेचुरल। अनि त्यहाँदेखि अब चाहिँ भने हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जाने हो माथिसम्म। अनि अहिले सिजनले गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँनिर पनि धेरै धेरै तीर्थयात्री है, तीर्थयात्रीको उपस्थिति भएको छ होइन। अनि अब त्यही हो पवित्र तीर्थस्थल पाथिभरा माताको दर्शन गर्न चाहिँ यहाँ अब नेपालभरिदेखि लिएर देश तथा विदेशबाट सम्पूर्ण भक्तजनहरू चाहिँ यहाँ उपस्थिति भएको हुनुहुन्छ होइन।
सो माताले सबैलाई आशिष दिनुहुन्छ भन्ने हामी आशा गर्नेछौँ र तपाईँहरूलाई पक्कै पनि हामी पाथिभराको दर्शन गराउनेछौँ भिडियो मार्फत है। अब सक्नुहुन्छ भने नि एकचोटि चाहिँ सबैजना आउनुहोला, यहाँनिर घुमिदिनु होला है। अनि तिमीलाई कस्तो लागिरहेछ यात्रा?
एकदम बबाल। तिमी पो स्याड हुन्छौ त गरी गरी, हामी त एकदम चिल कुलमा
अनि यहाँनिर अब हाम्रो टाइम निकै छ कि त्यहीँ मासतिर मात्रै हो पुग्ने, त्यही भएर हामी बिस्तारै जाँदैछौँ। तर यो मान्छे अलिक ल्याङ ल्याङ गर्छ र चाहिँ मलाई अल्छी लाग्छ
फुल रमाइलो गर्दैछु। ल्याङ ल्याङ होइन यो मान्छे, म अहिले यसको खतरा कम्प्लेन हानिदिन्छु फेरि म बोल्नु।
अलिक धेरै, अरू फोनै मात्रै चलाइबस्छ हिँड्दा पनि, र चाहिँ अलिक मलाई चाहिँ अल्छी लाग्छ। अनि त्यहाँदेखि सो अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ।
जाउँ ल। उसको भारी पनि सबै, उसको भारी पनि मैले बोकिदिनुहुन्छ, ज्याकेट पनि मैले बोकिदिन्छ, अनि उही ठुलो कुरा गर्दा हुन्छ हुन्छ। जाउँ ल।
ठुलो मान्छे हो होइन, यति त गर्नै पऱ्यो। अनि म चाहिँ फ्रिली हिँड्दैछु एकछिनलाई हो, भिडियो अफ गरेपछि सबै मलाई बोकाउँछ साथीहरू। सो साथीहरू अहिले चाहिँ हामी माथिल्लो फेदी यानि कि ठुलो फेदी पुगेर चाहिँ हामी टक्कसँगले घुम्नलाई यहाँ परतिरसम्म थोरै छ फ्रेस हुनलाई निस्केको। फ्रेस हुन भन्दा नि यहाँ यस्तो डाँडाहरू रमाइलो छ क्या अलिक परतिर। अनि त्यहाँदेखि यो फेदीदेखि उतापट्टि तर अलिक डेन्जर छ है। अनि सो हामी आइसकेको छौँ। अब टक्क भोलि बिहानै उठेर जाने हो। अब भरे खानासाना अघि रेडी गर्न लगाइसकेका छौँ। अनि साथीहरू अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हेर्नु है, हामी यो ठाउँबाट यहाँसम्म चाहिँ गाडी आउँछ। यहाँदेखि आएको हामी हिँडेर टक्कसँग यहाँसम्म आइपुग्यो। यहाँदेखि माथि अझै निकै छ। अनि यता तल यो पर रोड छ क्या, अहिले रात परेर देखाएको छैन। त्यहाँदेखि मुनि डाउन अलिक मुनि चाहिँ फुङलिङ बजार छ, त्यहाँदेखि आएको हामी चाहिँ। अनि त्यहाँदेखि यहाँनिर चाहिँ यस्तो राम्रो छ
अस्ति यही हो कि क्या केबल कार? केबल कारमा फारेको रुख।
होला नि, पुरा फाँडेको छ कि यो फाँड्नु चाहिँ धेरै बिरुवाहरू फाँडेको रहेछ।
ओ केबल
अनि
त्यही होला हौ, तर not sure साथीहरू, तर फाँड्नु चाहिँ धेरै फाँडेको छ।
सो साथीहरू तपाईँहरूलाई म एउटा सरप्राइज देखाउँदैछु ल। ढ्यान्टाडा, त्यहाँ चाहिँ एकदम हिमाल बलिरहेछ झलल्ल होइन। यही हो सरप्राइज चाहिँ अब यो पहाड क्षेत्रको। अनि त्यहाँदेखि यहाँ चाहिँ अब रात परिसकेको छ, राम्रो भिडियो आइरहेको छैन। अब भोलि टाइम भयो भने फेरि आउनेछौँ हामी दुईजना है, अनि फेरि भिडियो लिनेछौँ। साथीहरू पर चाहिँ अब एकदम डेन्जर थियो होइन जङ्गलको बिचमा। अनि त्यहाँनिर चाहिँ अब जङ्गली जनावरबाट पनि डेन्जर भयो, प्लस भिड भयो। अनि रात पनि परेको कारण चाहिँ हामी फर्क्यौँ अहिले। अनि भोलि हामी समय निकालेर फेरि जानेछौँ, अनि त्यहाँको एकदमै राम्रो राम्रो भिडियो गर्नेछौँ होइन। सो अब चाहिँ गएर तातो तातो खाना खाने हो। Let's go. So finally guys हामी चाहिँ टक्कसँगले रुम आइसकेको छौँ होइन। अनि यहाँ हो हामी चाहिँ बस्ने मुना होटल एन्ड लज। अनि त्यहाँदेखि हामी चाहिँ आइसकेका छौँ। यहाँ किचन देख्न सक्नुहुन्छ। हेलो दिदी, यहाँ चाहिँ हामी बस्ने होटलको दिदी है। टक्कसँगले अब तातो पानी खाने बस्ने।
मजाले खाउँ, मजाले बसौँ।
पानी त पानी अघि तातो हालेको कति छिटो सेलाएको यहाँ।
त्यो यो बिग्रेको होला नि,
What do you feel?
चिसो भयो होला।
चिसो भएर बोल्नै नसक्नु भएको छ अरुण चाहिँ। फाइनली अब चाहिँ भने हामी टक्कसँगले जाडोमा तातो भात खान लागिरहेको छौँ। देख्न सक्नुहुन्छ यसको प्राइस भने कति अरे?
300।
300 हो होइन। 300मा कति आइटम छ? 1 2 3 4 5 आइटम, सब्जी दाल भात टक्कसँगले छ। यो चाहिँ पाथिभराको ठुलो फेदीको मुना है, मुना होटलमा टक्कसँगले। अब आज चाहिँ हामी यहीँ बस्दैछौँ अनि खाना खान लागेको छौँ। टक्कसँग खाना खाने हो अनि रेस्ट गर्ने, अनि बिहान चाहिँ चाँडै उठ्ने हो हामी। Satisfied? Are you satisfied with this? राम्रो छ खाना, सब्जी मिठो नि। सो फाइनली साथीहरू हामी चाहिँ टक्कसँगले तातो माम खाएर चाहिँ तातो तातो ओछ्यानमा छिरिसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ टक्कसँग खानाको दाम चाहिँ अब हाम्रो 300 रहेछ भने यहाँ कोठाको चाहिँ दुईजना अट्ने रहेछ, तर 500 अरे। तर यति सानो सानो ठिक्कको कोठा रहेछ, बेड मात्रै अट्ने, एकदम दामी छ होइन। तातो तातो भयो। अब टक्कसँग सुत्ने अनि बिहान उठेर मन्दिर जाने। अहिले चाहिँ भने good night guys. Hello good morning everyone. हामी चाहिँ अब उठेर टक्क लागिसकेको छौँ उकालो। अब चाहिँ 1-1.5 घन्टाको यात्रापछि हामी ठ्याक्कै माताको ठाउँमा पुग्नेछौँ होइन।
हजुर,
अनि त्यहाँदेखि हामीले चाहिँ यहाँनिर थोरै धुपसुप बालेर चाहिँ हाम्रो यात्रालाई सुरु गरिसकेका छौँ। चिसो चिसो छ। अनि त्यहाँदेखि
उसलाई चाहिँ खासै अब चिसो नलाग्ने भएर टोपी सोपी नलाएको छ नि त गाइज। अनि मैले चाहिँ टोपी सोपी लगाएर झ्याप्प हिँडिसकेको छु।
अहिले माथि माथि पुग्दा थाहा हुन्छ होइन चिसो कतिको लाग्छ भनेर।
अनि लास्टै चिसो लागेर पादाएर रातभरि पाद्दा पाद्दा है साथीहरू
अनि यो मान्छेले अस्तिको भ्लगमा हेर्नु, ए मुकबाङमा हेर्नु पनि जति पारेको छ त्यसको डबल त्रिपल गुणा धेरै पारेको छ।
आज पतायो। गेटमा पुगिसकेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ। लाइट मऱ्यो कि क्या?
यो भरे देखाउनेछौँ उज्यालोमा। अब यहाँ ल, अब भने हामी लाग्नेछौँ
उकालो धागो कहाँदेखि बाँध्ने?
उकालो। हामी चाहिँ कान्छी थान आइसक्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मान्छेको एकदम भिड छ है तीर्थयात्रीहरूको। सो अब यहाँबाट चाहिँ हामी धागो बाल्दै जानेछौँ।
हामीले मकै सब्जी सबै ल्याएको। कान्छा आउनु त समाउनु।
एकदम चिसो छ यहाँ, केही समात्न नसकिने अवस्था छ।
धेरै चिसो छ।
अहिले चाहिँ हामी उकालो लाग्दैछौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हामीले धागो पनि टाँगेर जाँदैछौँ। अहिले चाहिँ अरुणले मस्त धागो तान्दैछ।
यहाँ बाँध्नुहोस् त।
कस्तो फिल भइरहेछ?
हजुर एकदम चिसो लास्टै हात थिचेर मर्न आँटेँ पन्जा लाएर पनि।
हामी यस्तरी धागो लाउँदै जाँदैछौँ। यो धागो चाहिँ हामी नचुट्टै माथिसम्म नै पुऱ्याउने सोचले हिँडेका छौँ। सो गाइस, हामी चाहिँ अहिले चाहिँ पुग्न लागेका छौँ होइन। घाम पनि झुल्किएको छ, तर हामीले चाहिँ घाम झुल्केको हेर्न पाइएन। अघि हेर्न पनि धागो तान्दै जाँदैछौँ। अहिलेसम्म ठिकठाकै छौँ हामी। अनि अब भने नजिकै छ, कति लाग्छ अब?
5 मिनट,
5 मिनटभन्दा चाहिँ अलिक धेरै लाग्छ।
10 मिनट।
सो हाम्रो यात्रा चाहिँ एकदम रमाइलो हुन्छ। तल चाहिँ एकदम चिसो भए पनि अहिले चाहिँ हिँडेर होला तातो तातो भइरहेको छ।
अघि चाहिँ लास्टै हात छिराएको थियो कि साथीहरू। अब चाहिँ हामी यो घन्टी राखिदिएको ठाउँमा पुग्यो। अब चाहिँ धेरै छैन, त्यसै त्यसै जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ यो ठुलो घन्टी राखिएको छ। यो घन्टी पुगेपछि चाहिँ अलमोस्ट हामी आइपुग्यौँ भन्ने बुझ्न सकिन्छ। अन्त त साथीहरू हामी ठ्याक्क आइपुगिसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। धागो पनि हामीले धेरै निकै ल्याएछौँ, उबारिएको छ हेर्नु न। मजाले यहीँसम्म ल्यायौँ, यहाँ ल्याएर उबारेका छौँ।
हामी चाहिँ यहाँसम्म चाहिँ ठ्याक्कै 2 घन्टामा आइपुगेका छौँ। 2 घन्टा अलिक लागेन नि त। अनि अलिक छिटो आइन्थ्यो होला, तर थोरै चाहिँ धागो टाङ्दै आउँदाखेरि चाहिँ थोरै ढिलो भएको छ हामीलाई होइन। यहाँदेखि चाहिँ भित्र गेट छ, यहाँदेखि चाहिँ घन्टी नै घन्टी छ। म तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हिमाल चाहिँ यस्तो दामी भएर देखिरहेछ। यो कुम्भकर्ण हो। हिउँ पनि रहेछ थोरै थोरै चाहिँ, अस्ति नै जमेको, अहिले चाहिँ छैन र खासै हिउँ पनि खेल्न पाइएन।
तीर्थस्थल
ए अस्तिको हिउँ चाहिँ अलिअलि रहेछ है साथीहरू। अनि अब चाहिँ भने हामी टक्कसँगले पूजासुजा गर्ने हो, अनि खाजासाजा खाएर फोटोसोटो रिल्स बनाएर चाहिँ हामी चाहिँ टक्कसँग जाने हो है।
यहाँबाट देखिने मेन हिमाल भनेको चाहिँ कुम्भकर्ण, यानि कि
यो गेटबाट छिरिसकेपछि चाहिँ यहाँ माथिसम्म नै घन्टीले टक्क बारेको छ, बारेको होइन बारमा चाहिँ घन्टी लगाएको छ डबल साइडै। अनि टक्क घन्टी बजाउँदै जान पनि सकिन्छ। र चिसोले चाहिँ अलिक गाह्रो गाह्रो हुने रहेछ यहाँनिर घन्टी बजाउँदै जान चाहिँ। अनि अब यहाँ आइसकेपछि चाहिँ धेरै नै सजिलो हुन्छ। त्यहाँदेखि चाहिँ अब उकालो कटिन्छ। र हामी चाहिँ फाइनली पाथिभरा यानि कि मुकुलुङ युमा माङकोमा आइसकेका छौँ र पूजा गर्ने कार्य चाहिँ हामी धमाधम गरिरहेका छौँ। अनि अहिले चाहिँ अरुण सरले चाहिँ घन्टी बजाउँदै हुनुहुन्छ। र साथीहरू हामी चाहिँ यहाँ मन्दिरमा आइसक्यौँ माथिको पूजा सकेर होइन। अनि यहाँ चाहिँ एकदम धेरै मात्रामा चाहिँ यात्री आउनु भएको रहेछ। अनि त्यहाँदेखि धेरै लाइन लागेको छ। अब हामी चाहिँ एकछिन एकछिनमा लाइन लाग्ने हो। अनि यहाँनिर यो चाहिँ बलिको लागि ल्याएको बोकाहरू रहेछ, यहाँनिर पनि छ। अनि यहाँनिर आएर चाहिँ यहाँनिर चाहिँ परेवा उडाउने ठाउँ रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ उडाएको परेवा रहेछ, भाग्नु चाहिँ खासै नभाग्ने रहेछ, भाग्दैन है, भर्खर उडाएको छ। हामी चाहिँ अहिले 3794 उचाइमा रहेको माता पाथिभरा देवीको बसोबास भएको ठाउँ यहाँ मन्दिरमा, पाथिभरा मन्दिरमा चाहिँ हामी अहिले रहेका छौँ। यहाँनिर चाहिँ पूजा हुने कार्य भइरहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ।
अहिले चाहिँ भने हामी मस्त लाइनमा छौँ है।
लाइनमा छौँ क्या हेर्नु न यस्तो, अनि फेरि कुनै चाहिँ लाइन पिच यहाँ मिचेर पुरै माता पिता चढेर कुनै चाहिँ होइन यहाँनिर लाइन मिचेर गइसक्यो। हामी चाहिँ लाइनमा बसेको
माता चढ्नेहरू अगाडि गइसक्यो होइन। अनि हामीलाई चाहिँ माता नि चढेन पिता नि चढेन र लाइनमा छौँ साथीहरू।
लाइनमा बसिरहेको गाह्रो छ हौ। हेर्नु न कहाँ कहाँदेखि आएर लाइनमा बस्नु लाइन मिचेर गइरहेको छ मान्छेहरू।
कहाँदेखि लाइन छ बुझ्छ तिमीलाई?
एकदम न्यानो भइरहेको छ अहिलेको मौसम चाहिँ गाइस। टिका
यहाँबाट चाहिँ प्रसाद लाने ठाउँ रहेछ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यो नै हेर्नु के हेर्नु हुँदैछ।
छानी छानी यहाँ सायद पर भिड भएर होला होइन, भिड हुन्छ र।
अब भने धेरै सङ्घर्षपछि हाम्रो चाहिँ नरिवल फुटाउने टाइम आएको छ। यत्रो वेटिङमा बस्दा बस्दा लाइनमा बस्दा बस्दा गरेर साथीहरूको के भन्नुहुन्छ होइन तपाईँहरू? यहाँनिर अब साथी सेस्याङले नरिवल फुटाउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। नरिवलको रसै रस भएछ यहाँ त। एकछिन है म देखाउँछु नि। औ सरी सरी,
यहाँ कि यहाँ हो फुटाउने?
ऊ त्यहाँ पर ढुङ्गामा, ढुङ्गामा त्यहाँ होइन ढुङ्गामा, अँ त्यो ढुङ्गामा फुटाइदियो।
यहाँ होइन, यहाँ हो।
कहाँ हो? अँ त्यहीँ हो, त्यहीँ हो। ओ यस, दामी दामी दामी, यस दामी।
हाम्रो चाहिँ अहिले माताकोमा पुगेका छौँ अनि यहाँ दर्शन हुने काम भइरहेछ।
मेन चाहिँ यतापट्टि हो हामीले गर्नुपर्ने पूजा, यता पनि गर्नुपर्ने, यता पनि गर्नुपर्ने।
हामीले चाहिँ पूजा गरिसकेर पनि निस्किसकेका छौँ यहाँबाट। अलिक भिड भएको कारण अब भित्र त भिडियो खासै बनाउन पनि पाइएन, अब अरूलाई पनि टाइम दिनुपर्ने हुन्छ। अब सबैजना टाढा टाढाबाट आएको हुनुहुन्छ, त्यसैले अब टाइम त दिनु पऱ्यो होइन। त्यही भएर छिटो छिटो गरेर आइयो। भित्र चाहिँ अलिक भिड भयो, अलिक ठेलाठेल पनि गर्ने भयो होइन। राम्रोसँग पूजा पनि अब गर्न नपाइने भयो। त्यहाँनिर चाहिँ अब जस माताको पाउमा परेर आइसकेका छौँ। अब चाहिँ भने हामी खाजासाजा खानेछौँ। अब चाहिँ भने हामी माथितिर खाजासाजा खानु लाग्नेछौँ। ल let's go. Finally साथीहरू हामी चाहिँ अब पूजा सकेर आएर यहाँनिर खाजा यस्तो मजाले खाइँदैछ होइन। मकै छ, म चाहिँ मकै खाँदैछु, उसको लागि चाहिँ चाउचाउ ल्याएको थियो। अनि अब तातो पानी ल्याएको पनि सेलाइसक्यो, अहिले चिसैमा छ। रेडबुल छ, रेडबुल, मकै, चाउचाउ। अनि के खाँदैछौँ हामी? बाँदरको हातमा नरिवल। अब चाहिँ खाजा खाइसकेर जाने हो। अब एक दुईवटा टिकटक सिकटक बनाउने टक्कसँगले, अनि त्यहाँदेखि चाहिँ हामी फर्किने हो साथीहरू। अनि अब भने अलिअलि टिकटक सिकटक बनाएर हामी चाहिँ फर्किन लागेका छौँ साथीहरू। अब यहाँनिर देख्न सक्नुहुन्छ हिमाल यस्तो दामी देखिएको छ। आमामा, जुम हेर्नु न हौ, जुम कुम्भकर्ण देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर देख्नुभयो हो। यहाँ आउनु होला यस्तै यस्तै दृश्य हेर्नको लागि, यस्तो यस्तो जङ्गल बिच मान्छेहरू खोज्नको लागि आउनु होला। यहाँ यसरी बसिरहेछन् कोही कोही मान्छेहरू टिकटकको लागि। अघि चाहिँ थोरै भिड थियो होइन, बिहान हामी आएको बेला चाहिँ लाइन थियो नि त परसम्म। अनि त्यहाँदेखि यहाँ आउँदाको चाहिँ भिडियो बनाउन सकिएन। तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँ चाहिँ के भन्छ नरिवल फुटाउने ठाउँ। यहाँनिर चाहिँ यसरी नरिवल फुटाएको हुन्छ। यहाँनिर चाहिँ नरिवल फुटाएर आफ्नो मनोकामना माग्ने गर्छन्, यहाँ चढाउने गर्छ होइन।
कान्छ यो प्याट्ट पार्यो नि बाबु,
हजुर तपाईँले नै फुटाउनु न, ट्राई गर्नु न।
उसले महिलाले के फुटालो यहाँ टक्क हानेर गर्दैछ र।
हजुर ल यो फोन समातिदिनु त।
ल ल ल ल, यहाँ चराएर लान्छु कि
ल यहाँ आन्टीको त कहाँबाट आउनुभएको तपाईँ?
म काठमाडौँबाट।
ए काठमाडौँबाट आउनुभएको रहेछ। उहाँको नाममा मैले नरिवल फुटाइदिएको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ दियो बालेको हुन्छ है। यो चाहिँ सधैँभरि बलिराख्ने के अरे दियो
खै थाहा छैन मलाई बिर्सेँ।
हो। यहाँनिर चाहिँ ढोक्ने गरिन्छ। यहाँ चाहिँ अब कोक्रो छ, यहाँनिर चाहिँ आफ्नो सन्तान माग्ने ठाउँ रहेको छ। अनि यहाँनिर चाहिँ खास उत्पत्ति हुनुभएको पाथिभरा माता चाहिँ यहाँ अरे, यहाँ चाहिँ मेन चाहिँ। अनि यो मूर्ति त यहाँ चाहिँ पछि ल्याएर राखिएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पाथिभरा माता देख्न सक्नुहुन्छ। यहाँनिर टाढा टाढाबाट आएर चाहिँ यहाँ पूजा गर्ने गर्नुहुन्छ, आफ्नो मनोकामना माग्ने गर्नुहुन्छ। अनि यहाँ यसरी छाता पनि ओढाइएको छ। त्रिशुल देख्नुहुन्छ पछाडि, यो ठुल्ठुलो त्रिशुलहरू। अनि यसरी पूजा गर्न सकिन्छ साथीहरू। हामीले चाहिँ अघि पूजा गरिसकेको हो, अघि चाहिँ भिड थियो र भिडियो गर्न सकिएन र अहिले चाहिँ हामी यहाँनिर भिडियो गर्न आएका छौँ।
यतापट्टि सारेर
सो तपाईँहरूलाई पनि हामीले भिडियो मार्फत चाहिँ
अनि फोटो देख्न सक्नुहुन्छ है।
पाथिभरा माताको दर्शन गराउन कोसिस गरेका छौँ।
बोलिसक्यो, भोलि ठोकिन्छ राम्रो सुन्दैन क्या।
अब त्यताबाट आएर यहाँबाट चाहिँ जाने गरिन्छ। ल है साथी, हामी चाहिँ अब पाथिभरा मुकुलुङ युमा माङको दर्शन गरेर चाहिँ हामी फर्किसकेका छौँ। अनि नेपालकै प्रसिद्ध तीर्थस्थल ताप्लेजुङमा अवस्थित यस पाथिभराबाट चाहिँ हामी फर्किसकेका छौँ पूजा सकेर। समुद्र सतहबाट चाहिँ 3794 मिटर उचाइमा रहेको यस फुङलिङमा अवस्थित, ताप्लेजुङको फुङलिङमा अवस्थित पाथिभरा मुकुलुङ युमा माङबाट चाहिँ हामी चाहिँ अब फर्किसकेका छौँ। हाम्रो सेवा, हाम्रो यो जुन मनोकामनालाई मागेर हामी चाहिँ फर्किसकेका छौँ। अनि देख्न सक्नुहुन्छ, अघि मैले जाँदा पनि देखाएको थिएँ, यो बाटो घन्टी लगाइएको छ छेउछाउमा। अनि त्यहाँदेखि अब चाहिँ भने हामी फर्किँदैछौँ। अब चाहिँ टक्कसँगले तल्लो फेदी, माथिल्लो फेदीमै खाना खाइन्छ है। हामी माथिल्लो फेदीमा गएर चाहिँ खाना खाने, अनि त्यहाँदेखि चाहिँ टक्कसँगले तलतिरसम्म झर्ने, अनि त्यहाँदेखि चाहिँ गाडीमा सरर गएर हामी रुमसम्म जानेछौँ। हेलो साथीहरू, अब चाहिँ भने हामी माथिल्लो फेदी आइसकेका छौँ। माथिल्लो फेदीको यो गेट, यो चाहिँ ताँबाको बनाएको है। ऊ चाहिँ अघि आएर यहाँनिर झोलासोला बिसाएर चाहिँ बसिसकेको छ। अनि यहाँनिर चाहिँ हामी आइसकेका छौँ। अनि यहाँनिर चाहिँ ताँबाको ठुलो गेट बनाएको छ। अब यहाँ हामी चाहिँ एक दुईवटा फोटोसोटो सुट गर्ने हो। सो अनि यहाँनिर चाहिँ अब पहिलेको के अरे यो पाथिभरालाई चाहिँ, पाथिभरामा चाहिँ हामीले किन चाहिँ अब पूजा गर्न थाल्यो, कसरी चाहिँ हामीले पाथिभरामा विश्वास गर्न थाल्यो भनेर एउटा सानो स्टोरी चाहिँ यहाँनिर शिलालेख गरेको छ एउटा स्टोरीलाई। सो यहाँ फोटोमा देखाइएको छ। एउटा गोठालो चाहिँ अब पहिले भेडा चराउँदै गर्दाखेरि चाहिँ भेडा हराएको थियो अरे उसको चाहिँ। अनि त्यसपछि एकदम चिन्तामा बसिरहेको थियो अरे। यहाँनिर फोटोमा देख्न सक्नुहुन्छ, यो शिलालेख गरेकोलाई सायद ताँबाको जस्तो छ। अनि त्यसपछि आएर यतापट्टि राखिएको छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अनि जब ऊ चाहिँ गोठालो चाहिँ सुतिरहेछ, त्यतिखेर चाहिँ पाथिभरा माता चाहिँ सपनामा आउनुभयो अरे, भन्नुभयो अरे, जब चाहिँ मलाई तिमीले एउटा बलि चढाउँछौ तब चाहिँ म तिम्रो भेडाहरू, हराएको भेडाहरू भेटाइदिन्छु भनिसकेपछि चाहिँ उसले बलि चढायो अरे। त्यसपछि चाहिँ भेडा भेटाएको भन्ने चाहिँ कुरा छ र भनिएको छ। अब अहिले कुरा आइरहेको छ, अब पाथिभरा चाहिँ पहिले मुकुलुम रहेको छ, मुकुलुम रहेको थियो। अब यहाँको पूर्वकालदेखि नै स्थानीयहरूको लोकलको भनाइअनुसार चाहिँ अब पहिले चाहिँ मुकुलुम नै हो भन्ने चाहिँ कुरा आइरहेको छ। अनि सो अब हामी चाहिँ पाथिभरा यानि कि मुकुलुम युमा माङको दर्शन गरेर पनि फर्किसकेका छौँ। र अब चाहिँ यो चाहिँ लास्ट गेट हो। अब यहाँदेखि चाहिँ हामी मुनि खाना खाएर चाहिँ हामी जानेछौँ। सो साथीहरू, अब चाहिँ भने हामी टक्कसँगले फोटोसुट एक दुईवटा सुट गर्ने होइन त? ल अब हामी फोटोसुट गर्छौँ अनि त्यहाँदेखि खाना खाएर चाहिँ अब चाहिँ हामी बजार लाग्छौँ है साथीहरू। सो साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुगिसकेको छौँ होइन। अब चाहिँ खाना खाजा खाने हो अनि टक्क ओह्रालो लाग्ने हो होइन। अनि अहिले चाहिँ भने हामी करुणा एन्ड के पो भनौँ, Karuna and Karan hotel and लजमा आइसकेको छौँ। करुणा बहिनी धमाधम यहाँ खाजा बनाउँदै हुनुहुन्छ भने यहाँ मैले चाहिँ मिठो चिया लिइसकेको छु।
खासमा चाहिँ हामी चाहिँ भात खानु भनेर झरेको हो कि, तर भात सक्यो।
अनि तर हामीले नै ढिलो गरेर सकेको हो।
अनि 3 बजी भात खोज्दा चाहिँ कसले भेट्छ भेट्न चाहिँ होइन, 3 बजिसकेको छ अनि यति बजीसम्म भात हुन्छ त भनेर चाहिँ
टाइम देखाइदिनु यो ढिलो हुनुमा चाहिँ
बेफाइदा।
सबसे बेफाइदा चाहिँ त्यही हो। अब यतिखेर तातो भात खानु पाए चाहिँ कस्तो मजा हुन्थ्यो होइन। ढिलो गर्ने कारण चाहिँ
माथि हामी बसेको होटलमा नखाई नखाई झरेको त अझ हो यहाँ पाएको।
त्यहाँ थियो खाना खाने भन्दै नि सोध्दैन थियो, तर हामी तलै खाने भनेर आएको त कल गर्नुपर्छ। तर केही छैन, तातो चिया पाइहालेँ मैले, that's enough for me.
ए मैले पानी पाइहालेँ, that's enough for me.
So साथीहरू, अब चाहिँ खाना खाने अनि त्यहाँदेखि जाने खाना होइन। सो हामी चाहिँ अहिले बाटोमा छौँ होइन साथीहरू। अनि त्यहाँदेखि यहाँ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ चौरी देखिएको छ। अहिले चाहिँ भारी बोक्नुको लागि चाहिँ चौरीको प्रयोग गरिँदो रहेछ यहाँबाट, किनभने यहाँ तलसम्म मात्रै गाडी आउँछ। यहाँदेखि माथि चाहिँ यो चाहिँ माथि निर्माण कार्य भइरहेको छ र त्यसको लागि बालुवाहरू ओसार्ने काम भइरहेको रहेछ। यो चौरी कि याक अरे?
चौडी हो।
ए चौरी, अँ यो चाहिँ सानो बच्चा हो क्या हो। अब चाहिँ भने हामी यहाँनिर गाडी लाग्ने ठाउँ आइसकेका छौँ। अनि
रिजर्भ परे।
रिजर्भ पऱ्यो।
ओ के छ राम तामाङ के रहेछ?
अब यहाँबाट चाहिँ गाडीमा जानुपर्ने हुन्छ। हाम्रो एकदम यात्रा चाहिँ राम्रै भएको छ साथीहरू। अनि अब माथि एक ठाउँ चाहिँ फेदीदेखि पर जाने कुरा गरेका थियौँ हिजो, तर त्यहाँ गइएन किनभने हामीसँग टाइम कम भएको कारण चाहिँ त्यता गइएन। सो अब चाहिँ हामी गाडीमा जाँदैछौँ। गाडीमा अब 2 घन्टा जतिमा पुगिन्छ है, 2 घन्टा जति लगभगमा पुगिन्छ। अनि सो अब हामी लाग्दैछौँ।
लाइफ
सो साथीहरू, अब चाहिँ भने हामी गाडीबाट ओर्लिएर रुम पनि आइपुग्न लाग्यौँ होइन, आइपुगिसक्यौँ।
पुगिसक्यौँ।
अनि थाकेर एकदम हत्तु भइरहनु भएको छ। हिँड्दा पनि धेरै चाहिँ त्यो भिडियो बनाउँदा गल्यौँ कि नास्ता नास्ता के के गर्दा गर्दा
गर्दा गर्दै गल्यो क्या साथीहरू, धेरै के र के के र के गर्नु पऱ्यो होइन।
भिडियो सिडियो के के बनाउँदा बनाउँदै। अनि त्यहाँदेखि के भन्न चाहन्छु,
अनि अब भने लास्टमा त के भन्न चाहन्छु भनेदेखि जति पनि हाम्रो टिकटकमा, युट्युबमा, फेसबुकमा जति पनि फ्रेन्ड भ्युवर्स हामीसँग जति पनि फ्यामिलीजहरू हुनुहुन्छ, नबालाएको छ राम्रो देखिने हुन्छ बालक भए जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई thank you so much होस्।
बत्ती बालौँ न हौ। हो ल ल ल हो
चिप्ले
भन न नि के हुन्छ फेरि।
जति म के भन्न चाहन्छु भने जति पनि हामीसँग जोडिएर हामीलाई साथ दिइराख्नु भएको छ, जति पनि युट्युब फ्यामिली, फेसबुक फ्रेन्ड, साथसाथै टिकटक फ्रेन्ड्स हुनुहुन्छ, जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानललाई, हाम्रो टिकटकलाई फलो, सब्सक्राइब साथसाथै माया गरिदिनु होला। र हाम्रो मुकुमलुङको यात्रा थियो, यहाँहरूलाई कस्तो लाग्यो सबैजनाले जस्तो लागे पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी आशा छ हामी सँगसँगै तपाईँहरूले पनि इन्जोय गर्नुभएको छ र तपाईँ पनि अवश्य जानुहोला। र चिसोको समयमा जानुभयो भने चाहिँ तातो तातो कपडा लाएर जानुहोस् होला। र thank you so much for watching this our video guys. I will see again, we will see again the next videos भन्दै अब भने हामी छुट्टिन्छौँ। ल यति नै भन्न चाहन्छु।
साँच्चै नै साथीहरू, हाम्रो चाहिँ अब पाथिभरा माता यानि कि मुकुलुङ युमा माङसम्मको तीर्थयात्रा चाहिँ हाम्रो एकदम रमणीय भयो होइन, एकदम राम्रो पनि भएको छ। अनि त्यहाँदेखि अलिअलि चिसो थियो, खासै चिसो त थिएन। अनि त्यहाँदेखि भन्नुपर्दाखेरि अब तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने अब चाहिँ चिसोको सिजन लाग्दैछ।
ठिकै।
अघि अरुणले भने जस्तै अब जाँदै हुन्छ भने चाहिँ तातो तातो लुगा लाएर जानु होला। हामीले निकै नै तातो लुगा लाउँदा पनि निकै नै जाडो थियो होइन, बसेको ठाउँमा चाहिँ पानीहरू पनि जमेको थियो माथि माथि त। सो तातो तातो लुगा लाएर जानु होला। अनि पनि भन्न चाहन्छु, माथि गएर आफूले चाहेको मनोकामनाहरू, इच्छाहरूलाई माग्नु होला। तपाईँहरू पनि एकचोटि जानुहोला। हाम्रो नेपालकै प्रसिद्ध तीर्थस्थल हाम्रो ताप्लेजुङमा अवस्थित पाथिभरा यानि कि मुकुलुङ युमा माङमा गएर आफ्नो मनोकामना मागेर पुरा गर्नुहोला भन्दै अब चाहिँ भने म भिडियो इन्ड गर्दैछु। अनि हिजो हिँडेको यात्रा अहिले बेलुका मात्रै आइपुग्यौँ हामी चाहिँ। अनि भिडियोहरू पनि धेरै नै बनाएका छौँ। तपाईँहरूले हाम्रो फेसबुक पेज लगायत टिकटक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। टिकटकमा छ सेछ्याङ भन्ने छ मेरो पर्सनल एकाउन्ट भने मेरो डान्स सेन्टरको पेज र डान्स सेन्टरको आइडी रहेको छ न्यू क्रिएसन डान्स सेन्टर। अनि त्यस्तै छ फेसबुकमा पनि फेसबुक पेज रहेको छ डान्स सेन्टरको न्यू क्रिएसन डान्स सेन्टर छ भने उयो के अरे मेरो पर्सनल एकाउन्ट छ मिस्टर सेस्याङ लिम्बू छ। सो त्यहाँ गएर तपाईँहरूले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र फलो पनि गरिदिनु होला। र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि लास्टमा thank you for watching my video. अनि so guys, don't forget to subscribe my YouTube channel. आजलाई पनि bye bye, tata, have a nice ल ल ल ल ल, bye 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 bye.